बिचरा भुन्टीमाथि खतराको घन्टी बज्न सुरु भइसकेको छ। आफ्नो श्रीमानको त्यो अवस्था छ, श्रीमानलाई स्याहार सुसार गर्छु भनेर सम्बन्ध बिग्रिसकेको श्रीमानकै घरमा आएर भुन्टीले आफ्नो श्रीमानको उपचार र स्याहार सुसार भने गरिरहेकी छिन्। तर सामान किन्न गएकी भुन्टीमाथि एक्कासी भूपेन्द्रकी गर्लफ्रेन्ड यानि कि जेरीले भुन्टीमाथि आक्रमण गर्न खोजिरहेकी हुन्छन् र यो केटी कहाँबाट यहाँ आइपुगी र यो किन मेरो पिछा गरिरहेकी छे भन्ने कुरा बुझ्न पाउँदा नपाउँदै भुन्टीमाथि एक्कासी आक्रमण भने गरेकी। प्रतिकार गर्नको लागि भुन्टीले पनि निकै कोसिस भने गरिरहेकी थिइन्, तर जित्न भने सकिनन्, किनकि ऊ एक्लै आएकी थिएनन्। सायद एक्लै भएको भए भुन्टीले पनि केही न केही भने गर्न सक्थिन् होला, तर साथीहरू लिएर आएकी र श्रीमानको त्यो अवस्था पुर्याउन सक्ने उसका बा र उसका बाले पालेका गुन्डाहरू सारा लिएर आइसकेपछि भुन्टीलाई त्यहाँबाट अपहरण गरेर लिएर गएका हुन्। र भुन्टी आउँछिन् र सुप बनाएर भूपेन्द्रलाई खुवाउला, सुप बनाउन चाहिने सामानहरू लिन भनेर गएकी भुन्टी अहिलेसम्म आइन भन्दै भूपेन्द्रकी भाउजू भने पर्खिरहेकी हुन्छिन्। तर लामो समयसम्म भुन्टी नआएको भएपछि भूपेन्द्रका दाजु बाहिर भुन्टीलाई खोज्न जान्छन्। तर भुन्टीलाई खोज्न जाँदा कसैले भुन्टीलाई अपहरण गरेर लाँदै गरेको देखेपछि निकै ठुलो आवाजमा कराउन त कराउँछन्, तर तिनीहरूले उसको आवाज सुनेको नसुने गरेर हिँडिरहेका हुन्छन् र भूपेन्द्रका दाजुलाई निकै ठुलो तनाव भने अब हुन थाल्छ। केही समय अगाडि टोकलेले फोन गर्दा र अब भुन्टीलाई कसले बचाउँछ त? र उता गाउँबाट पनि भूपेन्द्रका बा सहर आउँदैछन् काठमाडौँमा। काठमाडौँ आएर छोराहरूसँग सरसल्लाह गरेर आफ्नी छोरीको बिहे कसरी गर्ने भन्ने प्लान बनाउँदै आएका भने पक्कै हुन्। तर उता भूमिका भने गाउँमा पहिला जानलाई सामान प्याक गरेर बाटो लागिसकेकी थिइन्। तर आमाले भेटेर सम्झाइ बुझाइ गरेर पुनः भूमिकालाई कोठामै फिर्काएकी थिइन् र त्यो केटालाई पनि फोन गरेर आज नआउनुहोस्, बिहे गरेरै पठाउने भन्ने कुरा चल्न थालिसकेको छ, अब केही समय पर्खिनुहोस्, भएन भने अनि भागौँला भन्दै हुन्छन्। र केटाले पनि हुन्छ भनेर आधी बाटोबाटै बाइक फर्काएर घरतिर जान्छ। तर यता टोकले र टोकलेकी श्रीमती भने एकदम ठुलो तनावमा छन्। भुन्टीले किन यति धेरै माया गरेकिन् तिनलाई, त्यस्ता ज्वाइँलाई हिजोका दिनमा केसम्म गरेनन् भन्ने कुरा सम्झाउँदै बुझाउँदै उनीहरू आफै भुतभुताउँदै कराउँदै बसिरहेका हुन्छन्। तर वास्तवमा भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध र मायालाई बुझ्न नसकेर टोकलेले त्यसो भनेका हुन्। कहिले श्रीमान श्रीमती भएपछि कहिले झगडा, कहिले मिलन, कहिले बिछोड, कहिले के कहिले के त भइ नै हाल्छ। तर नर्मली लिनु पर्थ्यो, उनीहरू श्रीमान श्रीमती हुन् भन्ने कुरा भुल्नु हुँदैन थियो। आखिर भुन्टीले आफ्नो श्रीमानको लागि सुप बनाउने सामानहरू किनेर फर्किँदै गर्दा बाटोमा कसलाई देखिन् र किन भुन्टी निकै डराए झैँ भएकी थिइन् त? आखिर को आएको थियो त त्यहाँ? कतै भूपेन्द्रको गर्लफ्रेन्ड भनाउँदी जेरी त आएकी थिएनन् र कतै हस्पिटलमा भेटेको कुराले भुन्टीले त्यहाँ देख्दा पुनः पनि भुन्टीलाई झस्को परेको त होइन र को थियो त त्यहाँ? र यता भूमिकाको पनि बिहे नहुने जस्तो भएपछि भूमिका त्यो केटालाई फोन गरेर आफू बाटो लाग्दै थिइन्, अर्थात् भागेर बिहे गर्ने प्लान बनाउँदै थिए। उता केटा पनि आधी बाटोसम्म बाइक लिएर आइपुगेको थियो भने यता भूमिका पनि झोलामा कपडाहरू प्याक गरेर बाटो लागिसकेकी थिइन्। तर भूमिकालाई भूमिकाको आमा र आमाले केही कुरा गरेर अर्थात् म जसरी पनि तेरो बिहे मागेरै गराउँछु, झ्याइँ झ्याइँ बाजा बजाएरै पठाउँछु, तैँले टेन्सन नगर भनेपछि पुनः भूमिका आफ्नो कोठातर्फ गएकी हुन्। आधी बाटोमा आउँदै गरेको केटालाई फोन गरेर नआउनुहोस् है, अब यहाँ कुरो मिल्ला जस्तो भएको छ, अब कुरा मिलिसकेपछि सबै कुरा बन्छ, त्यही भएर केही समय कुर्नुहोला भनिरहेकी हुन्छिन्। र केटाले पनि हुन्छ भन्दै त्यहाँबाट फोन काटेर फर्किन्छ। र यता टोकले भने एकदमै धेरै रिसाइरहेका छन् विगतका ती दिनहरू सम्झेर। भूपेन्द्रले बोलेका प्रत्येक शब्द शब्दमा यस्तो प्रहारहरू थियो कि जुन प्रहार कसैले सहनै सक्दैन। ती प्रहारहरू सम्झिँदै मेरी बहिनीले के गर्न खोजेकी होलिन् र किन यस्तो गर्न खोजेकी होलिन् र यति धेरै अपहेलना गर्ने मान्छेको पछि किन लागेकी होलिन् र यिनलाई के पुगेन भन्दै सम्झाउन भने खोज्दै थिए र आफू सम्झिरहेका थिए ती विगतहरू।
र भुन्टीको नम्बरमा फोन गरेर भुन्टीलाई घर फर्काउने निकै ठुलो प्रयास गर्नलाई भुन्टीको नम्बरमा कल गर्छन्। तर भुन्टीको मोबाइल अफ भएको भएर भुन्टीको जेठाजुलाई फोन गरेर अर्थात् भुपेन्द्रको दाजुलाई फोन गरेर सबै कुरा बताउँछन्। सबै कुरा बताउनुभन्दा अगाडि नै भुपेन्द्रका दाजुले भने, अब भुन्टी सायद त्यता आउँदिनन् होला, भुपेन्द्र ठिक नभइन्जेलसम्म। पहिला भुपेन्द्रलाई ठिक भएपछि मात्र भुन्टी त्यता आउने कुरा गर्छिन् होला जस्तो मलाई लागिरहेको छ। मैले हस्पिटलमा पनि सोधेको थिएँ, अब तिमी कोठा दाईको कोठातिर जान्छौ कि घर भन्दाखेरि म मेरो श्री जबसम्म ठिक हुनुहुन्न